दर्शकवृन्द, प्रधानमन्त्री दुबई भाग्न लागेको सामाजिक सञ्जालमा चर्चा भएको छ। त्यस्तै प्रधानमन्त्रीको ठाउँमा बालेनलाई राख्ने जेनजीको निर्णय। जेनजीको आन्दोलन चर्काउँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली उपचारको बहानामा दुबई भाग्न लागेको हल्ला सामाजिक सञ्जालमा फैलिएको छ। उपचारको बहाना गरेर प्रधानमन्त्री ओली दुबई भाग्ने तयारीमा रहेको र उनले हिमालयन एयरलाइन्सको जहाज प्रयोग गर्दैछन् भन्ने हल्ला सामाजिक सञ्जालमा फैलिएको छ। सामाजिक सञ्जालमा दुबईबाट फर्काउँदै गरेको हिमालयन एयरलाइन्सको A320214 call साइनको 9NLW जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै गरेको तस्बिर भाइरल छ। उक्त जहाज मार्फत ओली दुबई भाग्दैछन् भन्ने हल्ला सामाजिक सञ्जालमा फैलिएको छ। ओलीले प्रयोग गर्ने नियमित जहाज हिमालयन एयरलाइन्स अहिले दुबई तर्फबाट नेपालका लागि ल्यान्ड गरेको छ। यही जहाज उनले चीन भ्रमणमा पनि प्रयोग गरेका थिए भन्दै सामाजिक सञ्जालमा अफवाह फैलिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्ची शेर्पाका अनुसार कुनै पनि भिआइपी उडान नभएको र अनावश्यक हल्लाको पछाडि नलाग्न आग्रह गरेका छन्। हिमालयन एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठले पनि सामाजिक सञ्जालमा आएको भनिएको हल्ला निराधार रहेको बताए। जेनजीको आन्दोलन चर्कँदै गएकोले आएको यस्तो हल्लाको पछि नलाग्न पनि उनले आग्रह गरे। त्यस्तै आन्दोलनमा रहेका जेनजीले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनलाई आज 2 बजेसम्मको समय दिएका छन्। सामाजिक सञ्जालमा आन्दोलनको नेतृत्व बालेनले गर भन्ने बहस चलिरहँदा केही युवाहरूले सामाजिक सञ्जालमा लेख्दै मंगलबार दिउँसो 2 बजेसम्मको समय दिएका हुन्। जेनजीको आन्दोलनमा सहभागी जनाइरहेका युवाहरूले सामाजिक सञ्जालमा लेखेका छन्, डियर बालेन, दिउँसो 2 बजेसम्म तिमी हामीसँग हुन सक्छौ भने आऊ नेतृत्व गर, नभए याद राख तिमी पनि हाम्रो नेता कहिले हुन सकेनौ। उनीहरूले दिउँसो 2 बजेसम्म नआए बालेनसँग कुनै सम्बन्ध नरहने बताएका छन्। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।